हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म तपाईहरुको फिरन्ते अनि मेरो फिरन्ते5 युट्युब च्यानलमा स्वागत छ। म साझ पख यसो इभिनिङ वाकतिर छु। ठ्याक्क अहिले घरबाट निस्केर यो प्युठान जिल्लाको बडरापाटा क्वाडी, प्युठान नगरपालिका 2 बडरापाटा तिहारको दोस्रो दिन, पहिलो दिन डल्लेको मेला, दोस्रो दिन यहाँ मेला लाग्ने ठाउँमा छु म। ठ्याक्क यहाँनिर छु, यो उतिर घुम्दै माथि बाटोसम्म सर जान छु होइन। ए यो मेला लाग्ने ठाउँ एरियातिर आउन आयो। यहाँनिर पुर्से अनि मारुनी नाचहरू नाच्ने ठाउँ यो। उता पारी यहाँनिर चाहिँ स्टेज हुन्छ होइन। यता पाहाडतिर पनि ठुलो छ ओपन एरिया। म चाहिँ यहाँबाट सर घुम्दै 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 निस्किँदैछु। ओहो, माल छोड्न जान्छु, माल छोड्न जान्छु। है,
देख्नु भयो भयो छोरा।
माल छोड्न जान्छु साइकलमा। भाडा दिन्छु कि, भाडा दिन्छु कि पैसा दिन्छु?
भात चिन्छ, भात चिन्छ,
खै खै यीको पैसा, यी मोबाइल पछाडि
भात चिन्छ के?
दिन्छौ कि नै, छोड्छौ कि नै? तिम्रो नाम के हो?
भात चिन्छ।
हाँ, तिम्रो नाम के हो?
अस्ति नै चौचो खायो होइन र?
तिम्रो नाम के हो भने त चाउचो खाएर यहाँ। यिनको नाम के? बिच्चाको नाम,
वा यही घुमाउने रहेछ। यही चलाम
यिनको नाम के हो? तिम्रो नाम फेरि के हो? ए मोटी, तिम्रो नाम के हो?
फोटो खिचिनु आज।
ए तिम्रो नाम के हो?
नाम समर्पण।
समर्पण। समर्पण के? समर्पण के?
जिसी।
जिस्यौ। साइकल कसले किनिदियो यति राम्रो साइकल, यत्रो बुढो?
तपाईँले
मैले? कहिले?
अस्ति नै
कहाँ?
त्यहाँ विदेश।
विदेश? माल के भन्ने हो?
तपाईँले माइजू।
मलाई माइजू भन्ने हो? ए म छोरो मान्छे हो कि छोरो मान्छे हो नि म त। कहाँबाट माइजू भन्ने त मलाई? अनि म माइजू भन्ने हो तिमीले?
जाम।
है, माइजू भन्ने तिमी मलाई। मामा खै त फेरि यसो भए
तपाईँको नाम ढुङ्गा हजुर।
ढुङ्गा अरू तिमी फेरि ढुङ्गा माटो अरू के हो?
तपाईँ ढुङ्गा पादुवा।
अरू ए तिमी पद्वा हो?
तपाईँ होइन र पादुवा।
ए पादुवा हो भन्ने आफूलाई। ल ठिक छ। केटाकेटी रमाइलो गर्दैछन् साँझ पख। साइडबाट अलिकति खोलाले कटान गरिरहेको ठाउँ, अनि त्यही भएर चाहिँ बाटो यताबाट हालेर यस्तो राम्रो राम्रो ठुल्ठुलो भवनहरू, भवन मतलब घरहरू पनि बनिरहेछन् यहाँनिर। तर खोलो चाहिँ यहीँनिर छ है, अलिकति कटान रोकेन भने चाहिँ। गोलु आयो साइकल चलाएर। गोलु, ए गोलु हो, कहाँबाट हौ? यस्तो राम्रो राम्रो घर बनाएको के। रेस्ट गर्नु परेन। यो चाहिँ को यिनीहरू? ए कहाँ दूर घर?
हाम्रो तलतिर हौ
घर कहाँ दूर, कहाँ लौ?
हामी घुम्न जानु हौ घुम्न जानु हौ।
ए साइकलको हत्ते। तर राम्रो फुल यहाँनिर चाहिँ यत्तिकै छन् होइन। पहिला जमानामा हिँड्ने खोलै खोल हिँड्ने यत्रबाट आँखा भएको ट्र्याक्टरहरू यत्तिकै छन्, यिनी बिग्रिएर फालिएको छ। योभन्दा क्लियर चाहिँ यो छ होइन, यो देखाइदिन्छु मैले। पहिला पहिला हामीले खोलै खोल बाटो नहुँदाखेरि खोलै खोल हिँड्थे ट्र्याक्टरहरू होइन। ती ठुला ट्र्याक्टरहरू 520 बेलारो अनि यस्तो खतरा ट्र्याक्टरहरू होइन, हिँड्ने आँखा जस्ता। अझैसम्म यो बल्ब आम्मामा कति ओरिजिनल बल्ब होला कि, अहिलेसम्म केही भएको छैन यो बल्ब। लु एक त छ त 92 कति लेखेको छ होइन। जमानाका ट्र्याक्टरहरू यिनीहरू चाहिँ बहुत बुढा ट्र्याक्टरहरू आफ्नो जग्गातिर चाहिँ यसरी सेभ गरेर चट्ट मकैहरू। यहाँनिर यो खोलो आजभोलि अहिले पानी छैन, बर्खामा चाहिँ बब्बाल पानी आउँछ, फेरि यस्तो ठुलो आउँछ। यहाँनिर यो घरनिर फेरि पहिला यहाँ होटल बन्थ्यो, बिष्ट होटल, अनि नास्ता क्यारम बोर्ड हुन्थ्यो चट्ट, यस्तो रमाइलो हुन्थ्यो। छोडेपछि अहिले चाहिँ बन्द छ। यो कुलो नौ कुना कुलो। ल ल मोबाइल हेर्नुहोस् है। म चाहिँ साँझमा प्रायः बिहान चाहिँ अलिकति उठ्न सक्दैन, उठ्न सक्छु तर बिहान चाँडो उठ्यो भने चाहिँ निद लाग्छ कि आफूलाई फ्रेस चाहिँ फिल हुँदैन क्या, कस्तो अर्कै लाग्छ। अनि त्यही भएर मजाले बरु बिहान निद्रा पुऱ्याइदिने। अनि साँझमा जाडो महिनामा चाहिँ चाँडै उठिदिन्छु, हिँड्छु जाडोमा त, बिहान हिँड्दैन, साँझमा सधैँ इभिनिङ वाक चाहिँ म हिँड्छु। स्वास्थ्यको लागि चाहिँ हिडडुल गर्न धेरै जरुरत छ, धेरै जरुरत छ होइन। अब उमेर हुँदा जोस जाँगर हुने बेलामा पसिना बगायो, क्यालोरी बर्न आउट गर्यो होइन, अनि शरीरमा भएका फाल्तु कुराहरू के कोलेस्ट्रोलहरू पुरा होइन यही बेलामा जलायो भने चाहिँ पछि बुढेसकालमा रोग सोगहरूले केही रोग नभए नि सुगर प्रेसरले च्याप्दैन नि त भनेर चाहिँ म हिँड्छु। हिँडडुल गर्ने मेरो बानी छ, हिँडिरहन्छु। अरूलाई पनि म मोटिभेट गर्छु, हिँड्नुपर्छ, हिँड्नुहोस् होइन। साँझमा या बिहानमा एकचोटि, हप्तामा नभए तिनचोटि, बिहान भयो भने साँझ भए पनि हिँड्नु चाहिँ पर्छ, अलिकति पसिना निकाल्नु पर्छ, शरीर तताउनु पर्छ है भनेर चाहिँ म धेरैलाई भन्छु होइन। एक्सर्साइज चाहिँ जरुरत छ क्या शरीरको लागि। अब बुढेसकालमा गएर झ्याप्प केही चिज बिरामी भयो लडिहाल्ला, त्यस्तो त नहोस् होइन, त्यही पनि कति लडिहाल्ला। मान्छेहरू आएछ नि एकछिन है। यहाँनिरबाट चाहिँ अहिले यस्तो बाटो, सानो बाटो, च्याट्ट बाइक हिँड्ने जस्तो जस्तो बाटो खन्ने। म भन्दै थिएँ कति लडिहाल्ला, चोटपटक लाग्ला होइन, त्यो बेलामा अपरेसन गर्नु पऱ्यो भने सुगर प्रेसर धेरै छ भने नो, सम्भवै हुँदैन क्या त्यहाँनिर तपाईँको ट्रिटमेन्ट गर्नलाई, सम्भवै हुँदैन। अनि धेरै कुराहरूको खाँचो पर्छ, इन्सुलिन सुईबाट लगाएर कम गर्नुपर्ने हुन्छ। त्यही हो, त्यही भएर हिडडुल गर्नुहोस्, खाना पचाउनुहोस् होइन, खाएको खानेकुराहरूलाई, अहिलेको खानेकुराहरू होइन सबै विषादी हुन्छ, विषादी बिना कुनै तरकारी चाहिँ छैनन्, चामल पनि सबै विषादी नै हुन्छ। त्यही भएर यो विषादीहरू फाल्ने काम गर्नुहोस् होइन, विषादीहरूसँग लड्ने क्षमता, एक्सर्साइज जरुरत छ। हिडडुल गर्नुहोस्, अलिअलि पसिना बगाउनुहोस्, शरीर तताउनुहोस् होइन, शरीर कुज्याएर चाहिँ नराख्नुहोस् भन्न चाहन्छु। म चाहिँ हिँड्दै हिँड्दै यहाँनिरसम्म आइसकेँ। यो मेन बाटो, यो बाटो चाहिँ यताबाट क्वारी जाने बाटो, यो चाहिँ यसरी उहाँ भिङ्ग्रीसम्म जान्छ। अहिले यहाँ माथि डबल रोड धेरै माथिसम्म छैन, अलिकति माथिसम्म अड्डापाटा झाडीबाङसम्म छ, त्योभन्दा माथि बाटो बन्ने काम जारी छ। यो बाटोमा यहाँनिर सिधामा आएपछि चाहिँ जसले पनि रन्काउँछ क्या, किनभने यहाँनिर बाटो इजी पनि छ, सहिलो पनि छ। यस्तो रन्काउँछन् कुरै छोडिदिनुहोस्।
यो एरियातिर चाहिँ पुरै गाउँ छ यहाँनिर होइन, चोरकोट्टा अनि के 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 भन्छन् यहाँनिर, पुरै यो पाखो गाउँ छ। हो त्यति ठुलो गाउँ तल खोलातिर छैन। अनि यहाँ माथितिर चाहिँ यतातिर चाहिँ यहाँदेखि यो बाटो यसरी निस्केर गएर यहाँबाट निस्केर यहाँनिरको मन्दिरनिर, यो मन्दिरनिर यता नु अनि यसरी यसरी यो गाउँबाट गएर यसरी सट्ट तल उताबाट झर्थेँ म चाहिँ वाकिङ होइन। यसरी यहाँनिर पार्क छ, यो पार्कमा चाहिँ एक्सर्साइज गर्ने सामानहरू छ। म हेर्ने यहाँनिर म चाहिँ यो बाटो हिँड्छु होइन। आज चाहिँ यताबाट आएको छु। यसरी पुरानो खालको गोल्ड स्टार जुत्ताहरू होइन, गोल्ड स्टार लाएर चाहिँ हिँडिरहेको छु म चाहिँ। मलाई खुब मनपर्छ गोल्ड स्टार जुत्ता पनि। हाम्रो बानी कस्तो हुन्छ भने मान्छेहरू के आफ्नो ख्यालै नगरिदिने, केयरै नगरिदिने। ल अब दुनो भैँसी ब्यायो, भैँसीलाई भैँसी नब्याए पनि भैँसीलाई चाहिँ पानी तताएर हालिदिनुपर्छ है। बिहान पानी तताएर दानासहित अन्न हालिदिनुपर्छ, त्यो चाहिँ थाहा छ होइन। तर आफूले पानी तताएर खाने होइन। मैले नि पानी तताएर खानुपर्छ बिहान जहिले पनि भन्ने त्यो छैन चलन। गाईलाई, गोरुलाई, भैँसीलाई चाहिँ पानी तताएर हालिदिनुपर्छ, त्यो चाहिँ थाहा छ। आफ्नो केयर गर्नको लागि चाहिँ मान्छेहरू अलिकति केयरलेस भएको देखिन्छन् होइन। त्यही हो, जति केयर गर्दा पनि कहिलेकाहीँ शरीर झुक्न सक्छ, चुम्न सक्छ, अलिकति रोग व्याधिहरूले समात्न खोजिहाल्छ, भेटाइहाल्छ, केही गर्न नि हुँदैन। शरीरलाई आफूलाई धेरै समय नदिए पनि थोरै समय चाहिँ यसो हिडडुलमा दिनुहोस् है, एक्सर्साइजमा, हिडडुलमा, यताउता यिनी कुराहरूमा चाहिँ दिनुहोस् है। यो चाहिँ भन्न चाहन्छु म। जरुरत छ क्या शरीरलाई एकदम। म चाहिँ यहाँ माथि यहाँनिर यो म च्याउ खोज्न आउने वननिर आएको छु। चितखोला जाने बाटो हो यो। यही बाटोको यहाँ माथि यहाँबाट यसरी हेर्दै हिँड्दाखेरि होइन, बाटोबाट आउँदाखेरि ठ्याक्कै यो डिल डिलमा यस्तो दामी दामी च्याउ उम्रेको देखिन्थ्यो कि यहाँ तलबाट म पहिले आउँदाखेरि। यस्तो पहिरो जाने जस्तो एरिया भएको भएर चाहिँ यहाँनिर साइन छ यस्तो माथिबाट खस्छ भन्ने। म चाहिँ अब यहीँसम्म, योदेखि उता चाहिँ जाँदिनँ, यहीँसम्मलाई। Thanks for watching. Video माया गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, च्यानल अनसब्सक्राइब चाहिँ नगरिदिनु होला, अनसब्सक्राइब हाने हाने हुनुहुन्छ। भन्दै भ्लग चाहिँ बन्द गर्न चाहन्छु। स्वास्थ्यको लागि हिडडुल, स्वास्थ्यको लागि एक्सर्साइज चाहिँ जरुरत छ, एक्सर्साइज गर्नु होला चाहिँ भन्न चाहन्छु है त।